नमस्ते, म Shyam Krishna Khadgi, United Infra Equipment Private लिमिटेडको म्यानेजिङ डिरेक्टर। यो 2020 जनवरी 17 देखि 19 सम्मको जुन यो बिल्टेक एक्सपोले एउटा कन्स्ट्रक्सन इक्विपमेन्ट लगायत अन्य मेसिनरी चिजहरूको जुन एक्सपो गरिरहेछ, त्यसमा मैले पनि यो सौभाग्य पाएँ कि मैले पनि आफ्नो प्रडक्टहरूलाई एक्जिबिट गर्न पाएँ। त्यसको लागि म धेरै धेरै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र जुन सोचाइ थियो हामीले यहाँ एक्जिबिट गर्दाखेरि सम्पूर्ण निर्माण व्यवसाय र अन्य व्यवसायीहरूलाई चाहिँ एकै ठाउँमा निर्माण उपकरणदेखि लिएर अरू मसिनरी औजारहरू पाइने हुँदाखेरि त्यो सम्बन्धी कम्प्लिट इन्फर्मेसन लिनको लागि मुख्य यसको अब्जेक्टिभ थियो। त्यो अब्जेक्टिभ केही हदसम्म यस कम्पनीले पुरा गरेको जस्तो मलाई लागिरहेछ। कतै कतै तपाईँको त्रुटिहरू पक्कै छन्, पानीले पनि यसपालि अलिकति दुःख दियो र हामीले जुन सोचेका थियौँ त्यो अनुसारको भिजिटर्सहरू चाहिँ नआएको जस्तो, उपस्थिति अलिकति न्यून भएको जस्तो हामीले फिल गऱ्यौँ। तैपनि ठिक छ, यद्यपि हामीले जे जति गर्न पायौँ राम्रै भयो। र स्यान्तुईको बारेमा भन्नुपर्दाखेरि हामी अलरेडी ग्रेडर मार्केटमा लिडर छौँ। त्योभन्दा अगाडि स्यान्तुई यो एउटा चाइनामा बन्ने उत्कृष्ट उत्पादन मध्येको एउटा प्रडक्ट हो र संसारमै तपाईँको बुलडोजर वर्ल्डकै नम्बर 1 प्रडक्टमा आउँछ स्यान्तुईको। र नेपालको हकमा हामीले स्यान्तुईलाई 2016बाट चाहिँ हामीले आफ्नो काम सुरु गऱ्यौँ। 16मा हामीले सुरु गर्दाखेरि ग्रेडरबाट स्टार्ट गऱ्यौँ र आजको दिनमा आइपुग्दाखेरि ग्रेडरलाई नेपालमा नम्बर 1 पोजिसनमा हामी इस्टाब्लिस गर्न सफल भएका छौँ र आशा छ यो सफलतामा कस्टमर्सहरू जति हाम्रो ग्रेडर चलाउनु भएको छ र अन्य थप कस्टमर्सहरू आगामी दिनमा जसलाई रिक्वायरमेन्ट छ उहाँहरूले पनि हामीलाई सपोर्ट गरि नै राख्नु भएको छ र भविष्यमा हुने जति पनि उहाँहरूको रिक्वायरमेन्ट छ त्यसको उहाँहरूले साथ दिने, उहाँहरूको यो साथ दिने चाहिँ उहाँहरूले यहाँ हामीलाई त्यो हौसला पनि प्रदान गर्नुभएको छ। अब म तपाईँहरूलाई स्यान्तुईको प्रडक्टको नेपालमा हामीले भित्राएका प्रडक्टहरूको बारेमा छोटो विवरण, मतलब प्रडक्टका डिस्क्रिप्सनहरू म बताइरहेको छु। सबभन्दा पहिला मोटर ग्रेडर। मोटर ग्रेडरमा हामीसँग तपाईँको SG14 12 ton क्यापेसिटीको र SG16 16 ton क्यापेसिटीको दुईवटा मोडलमा मोटर ग्रेडर छन्। यिनीहरू तपाईँको नेपालमा अलरेडी इस्टाब्लिस भइसके। अझ म यसरी भन्न चाहन्छु, कस्टमरको फर्स्ट प्रिफरेन्स नै स्यान्तुईको ग्रेडर बनिसकेको छ अहिले। त्यसपछि हामीले एक्सकाभेटरलाई लन्च गऱ्यौँ 2018मा। त्यो पनि थोरै बेचिया छौँ, तर पनि तपाईँको कस्टमर्स जसले यसको प्रयोग गर्नुभएको छ उहाँहरू धेरै सेटिस्फाइड हुनुहुन्छ। कारण तपाईँको यसमा लगाएको सम्पूर्ण मेजर कम्पोनेन्ट्सहरू जस्तो इन्जिन, कमिन्स इन्जिन युकेको लगाएको छ भने Kawasaki Japanese hydraulic pump लगाएको छ, केपिएम कम्पनीको स्विङ मोटर यो पनि जापानिज कम्पोनेन्ट नै लगाएको छ। यी कम्पोनेन्ट्सहरूको कारणले गर्दाखेरि मेसिनको प्रोडक्टिभिटी बढ्नुका साथै र यसको वेयर एन्ड टेयर पनि नआउने, धेरै न्यून वेयर एन्ड टेयर हुने भएको भएर चाहिँ कस्टमर्सहरू धेरै सेटिस्फाइड छन् यो प्रडक्टबाट, एक्सकाभेटरबाट। र अर्को व्हिल लोडर सेगमेन्टमा हामीसँग दुईवटा मोडलमा व्हिल लोडर छन्। त्यसमध्ये एउटा SL30 3 टनको व्हिल लोडर र अर्को SL50 5 टनको व्हिल लोडर। यो दुईटै मोडल नेपालमा हामीले राम्रै राम्रै भोल्युममा बेचिसकेका छौँ र कस्टमर्सहरू धेरै खुसी हुनुहुन्छ। अर्को भर्खरै हामीले यही वर्षबाट सुरु गरेका छौँ न्युमेटिक टायर रोलर, PTR भन्छ सजिलो भाषामा। PTR हामीले भर्खरै भित्र्याएका छौँ। यसमा तपाईँको एउटै मोडल मात्रै हामीले चाहिँ नेपालमा भित्र्याएका छौँ 16 टन क्यापेसिटीको। यसमा तपाईँको हामीले 16 टन भन्नाले मैले 16 टन मेसिनको आफ्नो वेट हो। यदि युजर्सहरू, कन्ट्र्याक्टरहरूलाई योभन्दा बढी चाहिँ वेट बढाउनु पर्ने आवश्यकता भयो कम्प्याक्सन पुर्याउनको लागि भने त्यसमा उहाँहरूले 10 केजी, 10, सरी, 10 टन चाहिँ इन्क्रिज गर्न सक्नुहुन्छ। त्यसको लागि उहाँहरूले पानी, गिट्टी, बालुवा, बलास्ट वेटहरू हालेर चाहिँ त्यसलाई वेट इन्क्रिज गर्न सक्नुहुन्छ। र नेक्स्ट मैले लास्टमा बताएँ, स्यान्तुई वर्ल्डको नम्बर 1 छ जुन प्रडक्टमा, बुलडोजर्स। हामीले बुलडोजर्सहरूमा पनि तपाईँको दुईवटा बुलडोजर भित्राएका छौँ। HD 16 16 टनको हो र अर्को DS 17 यो 19 टनको बुलडोजर छ। यी सबै प्रडक्टहरू हामीले नेपालमा काम गरिरहेछौँ। र अर्को सोइल कम्प्याक्टर भन्नाले तपाईँको रोलर, सजिलो भाषामा रोलर भनेर बुझिन्छ, रोलर पनि हामीसँग उपलब्ध छन्। हामीले 14 टन क्यापेसिटीको विथ क्याबिन रोलर नेपालमा भित्राएका छौँ। हस्, thank you.